गर्मी छ दर्शकवृन्द। यो बाटोमा यो निजगढको यो फास्ट्याग निर्माण स्थलमा आइरहँदा यो यतिखेरको मौसम प्रतिकूल छ, प्रतिकूल रहेको छ। यहाँनिर गर्मी छ बेसरी, धुलो त्यस्तै छ। यसरी ठाउँ ठाउँमा देखिरहनु भएको छ यहाँनिर यो डाइभर्सनहरू बनिरहेछ यी ठाउँ ठाउँमा भने स्लोपिङमा यसरी यो ग्रिनरी बनाउने कामहरू, बिरुवा रोप्ने काम भइसकेका छन् यहाँनिर। यो माटो सोइललाई यो ल्यान्डस्लाइडबाट बचाउनको लागि यतापट्टि पनि भइरहेछ, यो देखिरहेछौँ। यो चाहिँ विशेष गरिकन यो एरिया चाहिँ चाइनिज कन्स्ट्रक्सन हो। यो चाइनिज डिपार्टमेन्टले चाहिँ अब कम्पनीले यतापट्टिको सेक्सन हेरिरहेको छ यो 13 नम्बर पुलसम्म आइपुग्दाखेरि हो। यहाँनिर हामी देखिरहेछौँ यहाँको ब्रिजमा चाहिँ यो बिम राख्ने काम चाहिँ भइरहेको छ। तपाईँहरूलाई केही समय अगाडि यो बिम राख्ने चाहिँ क्रेन चाहिँ यहाँको भिडियो तपाईँहरूलाई देखाएको थिएँ अघिल्लो एपिसोडमा भने अहिले चाहिँ हामी
बबालहरू त बबाल है।
थियो नि यो राखेको थियो। यहाँनिर चाहिँ यो ब्रिज बनिरहेको छ। ओहो, धेरै गर्मी पो छ त होइन? अँधेरी माछाको यो मूलको पानी।
हो
ए, अँधेरी माछा पहिला गाउँपालिका हो।
गाउँपालिका अब हो अहिले त पहिला गाउँपालिका। अनि खोइ त बाहिर खै तताएको ए पानी पो खान आउनु भएको।
तल। ल भयो, ढिलो नगरौँ सर। मेरो साथी पनि यहाँ पानी खाइरहनु भएको छ। एकदम यो अँधेरी माछाको मूल पानी।
खाएको भए।
ल दर्शक यहाँलाई अर्को फेरि अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो काठमाडौँ तराई द्रुत मार्गको यो निजगढ स्थलतर्फ जाने बाटो, यो बकैया गाउँपालिका यसको अँधेरी मैमाछा भन्ने स्थलबाट निर्माण स्थलबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले यो अँधेरी मैमाछा स्थलमा आइरहँदाखेरि बकैया खोला हामी पार गरेर आउँदैछौँ र बकैया खोला पार गर्ने क्रममा यहाँनिर माथि डाँडामा पनि थुप्रै यहाँ डाइभर्सनहरू बनिरहेछ, ब्रिज स्टाइलको चाहिँ डाइभर्सनहरू, किनभने यो पहाडको माथिबाट चाहिँ बग्ने खरे खोलाहरू पनि छन्, त्यसलाई चाहिँ यो अन्डरपास गर्न लागि यहाँ ब्रिज बनिरहेछ यो पानी निकासको लागि। र यहाँबाट चाहिँ माथिबाट चाहिँ यसरी चाहिँ यो फास्ट्यागको बाटो जान्छ। अहिले यहाँनिर चाहिँ तपाईँलाई आजको भिडियो, यो अघिल्लो एपिसोडमा तपाईँलाई राखेको थिएँ यो स्थलको चाहिँ भिडियो। अहिले यहाँनिर चाहिँ यो ब्रिजमा बिम राख्ने कामको लागि तयारी अवस्थामा छ। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला। यो चाहिँ विशाल यो चाहिँ यो अँधेरी मैमाछा स्थित यो बन्दै गरेको ब्रिजको यो सानो यो ब्रिज भनौँ यसलाई, यो धेरै हाइटको त छैन, यो पिलर अप भइसकेको छ। अघिल्लो भिडियोमा पनि तपाईँलाई राखेको थिएँ भने यो पुलमाथि चाहिँ यो बिम राख्नलाई यो विशाल क्रेन चाहिँ यहाँनिर तयारी अवस्थामा छ र एउटा केही भागमा चाहिँ बिम राखिसकिएको पनि छ। र अघिल्लो एपिसोडमा यो बिम राख्दै गरेको तपाईँलाई भिडियो देखाएको थिएँ। म तपाईँलाई अब यो स्थलतर्फ लगेर यहाँको चाहिँ अपडेट अहिले भइरहेको ताजा जानकारी दिन गइरहेको छु। यो माथि देख्नुभएको संरचना यो क्रेन हो, यो विशाल हेभी क्रेन। यो पुलको लागि यो बिम राख्ने अथवा गर्डर भन्छौँ हामी, त्योलाई यसलाई फिक्स गर्ने यो विशाल आकारको चाहिँ यो फलामे क्रेन, यो माथि सर्दै सर्दै अगाडि बढ्छ र यसले चाहिँ लिएको चाहिँ यो बिमलाई चाहिँ यो एउटा पिलरबाट अर्को पिलरमा यसरी इन्स्टल गर्छ, यसलाई जोड्ने काम गर्छ। यो किसिमको चाहिँ यो आधुनिक प्रविधिको यो क्रेन हो। तपाईँलाई अब अहिले हामीले यो विशाल मेगा स्ट्रक्चर प्लानिङमा हामीले चाहिँ चाइनाको विकासको बारेमा यस्तै यस्तै यन्त्रहरू प्रयोग गरेको देखाएको थियौँ। तर अहिले चाहिँ हामी यो नेपालमा पनि यो मेगा प्रोजेक्टमा यो द्रुत मार्गको यो फास्ट्यागमा बन्दै गरेको ठाउँमा चाहिँ हामीले यति ठुला ठुला सामग्रीहरू, मेसिन सामग्रीहरू चाहिँ प्रयोग भएको हामीले पाइरहेका छौँ। प्रत्यक्ष हामीले देखिरहेका छौँ। विशाल यी चाहिँ विकट ठाउँहरूमा पनि कसरी बन्दा रहेछन् त यो पुलहरू अनि बाटाहरू भन्ने कुराहरू यो चाइनाको प्रविधिले जुन यहाँनिर चाहिँ टेक्नोलोजी पनि हामी यहाँनिर चाहिँ प्रयोग भएको छ। यो विकासको लागि हामीले अहिले प्रत्यक्ष यो निजगढ स्थलमा देखिरहेको एउटा पिलरबाट अर्को पिलरमा यसरी यो सर्दै सर्दै जान्छ यो, अनि यो चाहिँ बिमलाई चाहिँ यसरी जोड्ने काम गर्छ। दर्शकवृन्द, विकास र प्रविधि भनेको मेसिनरी चिजबाट आधुनिक प्रविधिबाट कति छिटो बन्दो रहेछ भन्ने कुरा हो। र यो विकासको चाहिँ मोडल चाहिँ नेपालमा पनि अहिले देखिएको छ है। आउनु, ढिलो नगर। तपाईँलाई यो विशाल मेसिन देखाइरहेको छु, यो क्रेन। यहाँबाट यसरी यसले यो बिमलाई लगेर पुलमा जोड्ने काम गर्छ। त्यो विशाल क्रेन छ। यो आधुनिक प्रविधि भनेको यस्तो हुँदो रहेछ दर्शकवृन्द, तपाईँलाई देखाइरहेको छु। यति हेभी चाहिँ बिमहरूलाई लगेर फिक्स। यहाँनिर चाहिँ अपरेटर बस्ने ठाउँ यहाँ दुईवटा छ, यता पनि छ यता पनि छ। यसरी अपरेटरले यो यहाँनिर चाहिँ क्रेन यहाँ पुल्ली छ, यो फलामे लट्ठाको तार, त्यो बाट चाहिँ यो बिमलाई उठाउँछ र यसरी एउटा बिमबाट अर्को, एउटा पिलरबाट अर्को पिलरसम्म यसलाई पिकअप गरेर जोड्ने काम गर्छ। स्ल्याब, यो ब्रिजको माथि राख्ने स्ल्याबलाई हेर्नु दर्शक यस्तो छ, यहाँ अलरेडी बनिसकेको छ यस्तो। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै यो काठमाडौँ तराई मधेस मार्गको फास्ट्यागको चाहिँ ताजा अपडेट अर्को एपिसोडबाट फेरि दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु। यहाँनिर बिम बनिरहेको छ, बिम यहाँ यसरी बिम बन्छ। यो बिम बनाउने कारखाना भनौँ, त्यो फर्मा जडान गरिँदैछ। त्यो फर्मामा चाहिँ मसला भरेर बिम बन्ने काम गर्छ।